सेवा नमस्कार साथीहरू, शिक्षक सेवा आयोग प्रथम पत्र नमुना सेटको अर्को एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि मैले अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू शिक्षक सेवा आयोगको पाठ्यक्रममा आधारित रहेर निर्माण गरेको हुनाले भिडियो पुरै हेरेर 50वटा प्रश्नमा कतिवटा मिलाउन सफल हुनुहुन्छ आफ्नो स्तर क्षमता आफै पहिचान गर्नुहोला। विशेष यस नमुना सेटको उद्देश्य पनि तपाईहरूको स्वमूल्याङ्कनको निम्ति हो, आफ्नो मेहनत पहिचानको निम्ति हो। साथीहरू, एउटा कुरा सोध्नै मन लाग्यो, आगामी परीक्षाको निम्ति तयारीको रफ्तार कस्तो छ अनि तत्काल परीक्षा भएको अवस्थामा कति प्रतिशत पास गर्न सक्छु भन्ने आत्मविश्वास छ? आत्मविश्वास र तयारी तीव्र बढाउनुहोला। मेहनत गर्ने उचित समय यही हो। पछि त समय आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन। यस्तै अत्यन्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानल सब्स्क्राइब र भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दै तपाईको चाँडै लक्ष्य प्राप्ति होस् भन्ने शुभेच्छा प्रकट गर्दै आजको प्रश्नहरू ढिला नगरी सुरुवात गरौँ है त। लौ त साथीहरू, आजको सेटको पहिलो प्रश्न सुरुवात गरौँ। खण्ड क अन्तर्गत रहेको ब्रह्माण्ड सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। 5 सेकेन्डको समय अवधि हजुरहरूलाई छोटो भयो भने भिडियोलाई पोज गरेर तपाईहरूले उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला र कतिवटा मिलाउनुहुन्छ साथीहरू कपीमा पनि टिपोट गर्दै जानुहोला है त। प्रश्न 1 मा रहेको छ, वर्णमण्डल भनेको के हो? अप्सन क सूर्यको बाहिरी भाग, अप्सन ख सघन छाया, अप्सन ग सूर्यको मध्य भाग र अप्सन घ विरल छाया। मजाले प्रश्नलाई निहालेर अप्सनलाई निहालेर हेरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग सूर्यको मध्यभाग। यसैगरी प्रश्न 2 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, कुन देशान्तर रेखा बाङ्गो टिङ्गो गरी निर्धारण गरिएको छ? अप्सन कमा रहेको छ 90 डिग्री पश्चिमी देशान्तर रेखा, अप्सन खमा 90 डिग्री पूर्वी देशान्तर रेखा, अप्सन ग 0 डिग्री देशान्तर रेखा र अप्सन घ 180 डिग्री देशान्तर रेखा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ 180 डिग्री देशान्तर रेखा। प्रश्न 3 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, सबैभन्दा सानो साथै कंगारूको महादेश भनेर कुन देशलाई चिनिन्छ साथीहरू? अप्सन क युरोप, अप्सन ख अन्टार्कटिका, अप्सन ग अस्ट्रेलिया र अप्सन घ दक्षिण अमेरिका। मजाले प्रश्न र अप्सनलाई निहालेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू, भिडियोलाई पोज गरेर। यसको सही उत्तर हुन्छ अप्सन ग अस्ट्रेलिया। यसैगरी प्रश्न 4 मा रहेको छ, नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्ष तलको मध्ये कुन कुन जिल्लामा फैलिएको छ? अप्सन क बागलुङ म्याग्दी रुकुम पूर्व, अप्सन ख बागलुङ म्याग्दी र रुकुम पश्चिम, अप्सन ग बागलुङ रोल्पा र म्याग्दी र अप्सन घ बागलुङ तनहु र म्याग्दी। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क बागलुङ म्याग्दी र रुकुम पूर्व, अर्थात् बा म्या रु भनेर तपाईहरूले सूत्रबाट पनि सम्झेर सक्नुहुन्छ। प्रश्न 5 मा लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, मजाले निहालेर हेरौँ। समूह आई र समूह आइआईमा जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। समूह आईमा रहेको छ बहुला पोखरी, पोकली झरना, रौता पोखरी, सुन्दह, एबिसिडी गरेर गएको छ साथीहरू। यसैगरी समूह आइआईमा रहेको छ 1मा उदयपुर, 2मा डोटी, 3मा ओखलढुङ्गा, 4मा सिन्धुपाल्चोक। मजाले क ख ग घ अप्सनहरूलाई निहालेर प्रश्नलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग A4 B3 C1 D2। प्रश्न 6 मा रहेको छ, जङ्गबहादुर राणाले विषम डडडमा डडडको श्री 3 महाराज धीराज उपाधि पाएका थिए। प्रश्न कमा रहेको छ, अप्सन कमा रहेको छ 1913 कास्की र लमजुङ, अप्सन खमा 1917 कास्की र लमजुङ, अप्सन गमा 1913 कास्की र पाल्पा र अप्सन घ 1917 कास्की र पाल्पा। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 1913 कास्की र लमजुङ। प्रश्न 7 मा रहेको छ, शाह उपाधि धारण गर्ने प्रथम शाह राजा कुलमण्डन शाह कहाँको राजा थिए? अप्सन क लमजुङ, अप्सन ख गोर्खा, अप्सन ग कास्की र अप्सन घ नुवाकोट। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग कास्की।
यसैगरी प्रश्न 8 मा रहेको छ, नेपालमा आर्थिक वर्ष वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म मानिँदै आएकोमा कहिलेदेखि श्रावण 1 गतेदेखि असार मसान्तसम्म मानिँदै आयो? अप्सन क विषम 2008, अप्सन ख विषम 2009, अप्सन ग विषम 2016 र अप्सन घ विषम 2017। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख विषम 2009। यसैगरी प्रश्न 9 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, ध्यान दिएर हेर्नुहोला। दिगो विकासको लक्ष्य 2030 सम्म माध्यमिक विद्यालयमा लैङ्गिक समानता सूचकाङ्क कति पुर्याउने लक्ष्य छ? अप्सन क 0.9, अप्सन ख 0.95, अप्सन ग 1 र अप्सन घ 1.5। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। समय अभाव भए भिडियो पोज गरेर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 1। यसैगरी प्रश्न 10 मा रहेको छ, विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? अप्सन क अप्रिल 23, अप्सन ख अप्रिल 18, अप्सन ग अप्रिल 22 र अप्सन घ डिसेम्बर 9। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग अप्रिल 22। प्रश्न 11 मा रहेको छ, एमएमआर भ्याक्सिन कुन रोगबाट, सरुवा रोगबाट बचावट गर्नको लागि दिइन्छ साथीहरू? अप्सन क दादुरा, अप्सन ख हाडे, अप्सन ग रुबेला र अप्सन घ माथिका सबै। मजाले प्रश्नलाई हेरेर अप्सनलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ माथिका सबै। प्रश्न 12 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, किराँतहरूको धर्मग्रन्थ के हो? अप्सन क बाइबल, अप्सन ख मुन्धुम, अप्सन ग कुरान र अप्सन घ वचनामृत। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख मुन्धुम। यसैगरी प्रश्न 13 मा रहेको छ, तलका मध्ये कुन सार्क मुलुक बिमस्टेकको सदस्य राष्ट्र होइन? अप्सन क नेपाल, अप्सन ख बङ्गलादेश, अप्सन ग भारत र अप्सन घ माल्दिभ्स। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ माल्दिभ्स। यसैगरी प्रश्न 14 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेदेखि भएको हो? अप्सन क विषम 2026, अप्सन ख विषम 2027, अप्सन ग विषम 2028 र अप्सन घ विषम 2032। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क विषम 2026। साथीहरू, आजको सेटको अन्तिम खण्ड यानि कि खण्ड क अन्तर्गतको अन्तिम प्रश्न समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। आर्थिक वर्ष 2082-83 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ साथीहरू? अप्सन कमा रहेको छ 3.1%, खमा 6%, गमा 3.85% र अप्सन घ 4.43%। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 3.85%। लौ त साथीहरू, आजको सेटको खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15 वटा प्रश्न 30 मार्कको पनि समाप्त भइसकेको छ। यस 15 वटा प्रश्नमा कतिवटा मिलाउनु सक्नुभयो साथीहरू, कमेन्ट बक्समा पनि लेख्दै जानुहोला, कपीमा पनि लेख्दै जानुहोला। भने अबको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न आउँछ, त्यसको सुरुवात गरौँ है त। अब्राहम मास्लोको परिमार्जित आवश्यकतामा विकास सम्बन्धी आवश्यकता ग्रोथ निड्समा कुन पर्दछ? अप्सन क आत्मसम्मान, अप्सन ख आत्मा प्रकटीकरण, अप्सन ग प्रेम र स्नेह र अप्सन घ शारीरिक। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख आत्मा प्रकटीकरण। प्रश्न 17 मा रहेको छ, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप अंग्रेजीका लागि वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको हो? अप्सन क 122 घण्टा, अप्सन ख 150 घण्टा, अप्सन ग 180 घण्टा र अप्सन घ 128 घण्टा। यसको सही उत्तर हुन्छ अप्सन घ 128 घण्टा।
यसैगरी प्रश्न 18 मा रहेको छ, यौवनावस्थाको आधार किटानमा कुन बढी भरपर्दो छ? अप्सन क एक्सरे, अप्सन ख वीर्य प्रवाह, अप्सन ग रसस्वाला र अप्सन घ अन्तर्वार्ता। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क एक्सरे। प्रश्न 19 मा रहेको छ, सिगमन्ड फ्रोइडका अनुसार मनोविज्ञानको अर्थ कुन हो? अप्सन क आत्माको विज्ञान, अप्सन ख चेतनाको विज्ञान, अप्सन ग व्यवहारको विज्ञान र अप्सन घ मनको विज्ञान। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख चेतनाको विज्ञान। यसैगरी प्रश्न 20 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो? अप्सन क व्यावसायिक क्षमता विकास, अप्सन ख नयाँ ज्ञानको निर्माण, अप्सन ग चरित्र विकास र अप्सन घ मा रहेको छ नागरिक विकास। यसको सही उत्तर हुन्छ अप्सन क व्यावसायिक क्षमता विकास। प्रश्न 21 मा रहेको छ, सर्वप्रथम बाल दिवस कहिले मनाइयो? अप्सन क विषम 2022, अप्सन ख विषम 2020, अप्सन ग विषम 2016 र अप्सन घ विषम 2026। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग विषम 2016। प्रश्न 22 मा रहेको छ, गुणसूत्र मार्फत पुर्ख्यौली गुणहरू सन्ततिमा सर्ने प्रक्रिया ड ड ड हो। अप्सन क वंशानुक्रम, अप्सन ख वातावरण, अप्सन ग परिपक्वता र अप्सन घ सिकाइ। यसको सही उत्तर हुन्छ अप्सन क वंशानुक्रम। प्रश्न 23 मा रहेको छ, सिकारु उत्तेजना र प्रतिक्रिया सिकाइका ड ड ड हुन्। अप्सन क परिभाषा, अप्सन ख कार्य, अप्सन ग विशेषता र अप्सन घ तत्त्व। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ तत्त्व। प्रश्न 24 मा रहेको छ, तल उल्लेखित कुनलाई जन्मजात तथा शारीरिक उत्प्रेरक भनेर जानिन्छ? अप्सन क आत्मा उत्प्रेरक, अप्सन ख आन्तरिक उत्प्रेरक, अप्सन ग सामाजिक उत्प्रेरक र अप्सन घ बाह्य वा सिकिएको उत्प्रेरक। मजाले प्रश्न र अप्सनलाई निहालेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख आन्तरिक उत्प्रेरक। प्रश्न 25 मा रहेको छ, क्रियापरक सम्बन्ध प्रत्यावर्तनमा ड ड ड नै प्राणीलाई नयाँ व्यवहार सिकाइन्छ। अप्सन क पृष्ठपोषण प्रदान गरेर, अप्सन ख सबलीकरण दिएर, अप्सन ग आकस्मिकताको व्यवस्थापन गरेर र अप्सन घ पुरस्कार प्रदान गरेर। यसको सही उत्तर हुन्छ अप्सन ग आकस्मिकताको व्यवस्थापन गरेर। प्रश्न 26 मा रहेको छ, स्थानीय पाठ्यक्रम विकास गर्नको लागि सहजीकरण गर्ने कार्य कसले गर्दछ? अप्सन क प्रदेशले, अप्सन ख स्थानीय तहले, अप्सन ग पाठ्यक्रम विकास केन्द्रले र अप्सन घ जिल्ला पाठ्यक्रम समन्वय समितिले। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क प्रदेशले। प्रश्न 27 मा रहेको छ, पाठ्यक्रम विकासमा गतिशील नमुना भन्नाले कसको नमुनालाई चिनिन्छ? अप्सन क व्हिलरको नमुना, अप्सन ख निकोल्सको नमुना, अप्सन ग टायलर नमुना र अप्सन घ डेकर वाल्कर नमुना। यसको सही उत्तर हुन्छ अप्सन घ डेकर वाल्कर नमुना। प्रश्न 28 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, मजाले प्रश्न र अप्सनलाई निहालेर हेर्नुहोला। नक्कली अभ्यासद्वारा कुनै परिघटना प्रस्तुत गर्ने सामग्री ड ड ड हो। अप्सन क मोकअप, अप्सन ख डायोरामा, अप्सन ग नमुना र अप्सन घ रेलिया। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क मोकअप। साथीहरू, अहिलेसम्म कतिवटा प्रश्नको सही उत्तर मिलाइसक्नुभयो, कतिवटा बिगार्नुभयो, कपीमा पनि टिपोट गर्दै जानुहोला साथीहरू भन्दै प्रश्न 29 मा रहेको छ, पेडागोजीको पिता ड ड ड ड लाई मानिन्छ। अप्सन क अगस्ट कम्ते, अप्सन ख जुन डिबे, अप्सन ग माल्कम नोल्स र अप्सन घ पाउलो फ्रेरे। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख जोन डिबे।
यसैगरी प्रश्न 30 मा रहेको छ, तलका मध्ये परीक्षाको साधनमा कुन पर्दैन? अप्सन क लिखित परीक्षा, अप्सन ख मौखिक परीक्षा, अप्सन ग प्रयोगात्मक परीक्षा र अप्सन घ श्रेणी मापन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ श्रेणी मापन। प्रश्न 31 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, मजाले प्रश्न र अप्सनलाई निहालेर हेरौँ। लचिलो समय तालिका देखाएका मध्ये कुन शैक्षणिक संगठनको विशेषता हो? अप्सन क वर्ग शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग विषय शिक्षण र अप्सन घ मिश्रित शिक्षण। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क वर्ग शिक्षण। प्रश्न 32 मा रहेको छ साथीहरू, प्रयोगको आधारमा अनुसन्धानका प्रकार कुन कुन हुन्? अप्सन क व्यावहारिक कार्यमूलक अनुसन्धान र गुणात्मक अनुसन्धान, अप्सन ख वर्णनात्मक, अन्वेषणात्मक, सहसम्बन्ध र व्याख्यात्मक अनुसन्धान, अप्सन ग परिमाणात्मक र गुणात्मक अनुसन्धान र अप्सन घ आधारभूत, व्यावहारिक र कार्यमूलक अनुसन्धान। मजाले प्रश्न र अप्सनलाई निहालेर भिडियोलाई पोज गरी उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ आधारभूत, व्यावहारिक र कार्यमूलक अनुसन्धान। प्रश्न 33 मा रहेको छ, मूल्याङ्कनले शिक्षण पद्धतिको लेखाजोखा गर्ने हुँदा शिक्षाको मूल्याङ्कनमा के कुरामा समावेश गर्नुपर्छ? अप्सन क गृहकार्य, अप्सन ख विद्यार्थीको शैक्षिक उपलब्धि, अप्सन ग दैनिक हाजिरी र अप्सन घ क र ख दुवै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख विद्यार्थीको शैक्षिक उपलब्धि। प्रश्न 34 मा रहेको छ, कक्षा कोठालाई बालमैत्री शिक्षण सहजकारी एवं सिकाइ अनुकूल बनाउने कार्य केसँग सम्बन्धित छ? अप्सन क शिक्षण व्यवस्थापन, अप्सन ख भौतिक व्यवस्थापन, अप्सन ग कक्षा कोठा व्यवस्थापन र अप्सन घ विद्यालय व्यवस्थापन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग कक्षा कोठा व्यवस्थापन। साथीहरू, आजको सेटको खण्ड ख अन्तर्गतको अन्तिम प्रश्न यस प्रकार रहेको छ, सर्वप्रथम घुम्ती शिक्षण केन्द्र सञ्चालन भएको स्थान कुन हो? अप्सन क विराटनगर, अप्सन ख धरान, अप्सन ग पोखरा र अप्सन घ सुर्खेत। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख धरान। साथीहरू, आजको सेटको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न पनि समाप्त भइसकेको छ। अब यसै सेटको खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5 वटा प्रश्न आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 36 मा रहेको छ, सबैभन्दा तीव्र रूपमा बढिरहेको प्लेटफर्म कुन हो? अप्सन क फोटो सेयरिङ, अप्सन ख ई बिजनेस, अप्सन ग इमेल र अप्सन घ सोसियल मिडिया। यसको सही उत्तर हुन्छ अप्सन घ सोसियल मिडिया। यसैगरी प्रश्न 37 मा रहेको छ, कम्प्युटरमा कपी गर्नको लागि कुन सर्टकट कीको प्रयोग गरिन्छ? अप्सन क अल्टर प्लस C, option ख कन्ट्रोल प्लस C, option ग कन्ट्रोल प्लस एक्स र अप्सन घ कन्ट्रोल प्लस जेड। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख कन्ट्रोल प्लस C। प्रश्न 38 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। प्रश्न र अप्सनलाई मजाले ध्यान दिएर हेरौँ। कम्प्युटर प्रविधि, हार्डवेयर, सफ्टवेयर र सूचना प्रविधिको मिलानबाट आइसिटीको विकास कहिले भएको मानिन्छ? अप्सन क 18औं शताब्दीमा, अप्सन ख 19औं शताब्दीमा, अप्सन ग 20औं शताब्दीमा र अप्सन घ 21औं शताब्दीमा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 20औं शताब्दीमा। प्रश्न 39 मा रहेको छ, तलका मध्ये कुन हार्डवेयर होइन? अप्सन क माउस, अप्सन ख किबोर्ड, अप्सन ग प्रोग्राम र अप्सन घ प्रिन्टर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग प्रोग्राम। प्रोग्राम चाहिँ हार्डवेयर होइन साथीहरू, यो चाहिँ सफ्टवेयर अन्तर्गत पर्दछ।
यसैगरी प्रश्न 40 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। साइबर सुरक्षा नीति 2073 अनुसार गठन गरिने राष्ट्रिय सुरक्षा रणनीतिक कार्य समूहको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन क गृह सचिव, अप्सन ख विज्ञान तथा प्रविधि सचिव, अप्सन ग प्रमुख आयुक्त राष्ट्रिय सूचना आयोग र अप्सन घ सूचना तथा सञ्चार सचिव। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ सूचना तथा सञ्चार सचिव। साथीहरू, आजको सेटको खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5वटा प्रश्न 10 मार्कको पनि समाप्त भइसकेको छ। अब खण्ड घ अन्तर्गत रहेको नेपालको संविधान तथा शिक्षा सम्बन्धी ऐन नियम कानुन सम्बन्धी 5वटा प्रश्न 10 मार्कको आउँछ। यसलाई पनि मजाले ध्यान दिएर हेरौँ है त। प्रश्न 41 मा रहेको छ, नेपालको संविधान अनुसार कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था छ? अप्सन क प्राथमिक शिक्षा, अप्सन ख आधारभूत शिक्षा, अप्सन ग माध्यमिक शिक्षा र अप्सन घ विद्यालय शिक्षा। मजाले प्रश्न र अप्सनहरूलाई ध्यान दिएर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। अहिलेसम्म कतिवटा मिलाउनु भयो, कतिवटा बिगार्नु भयो, आफ्नो कपीमा पनि ड्राफ्टमा टिपोट गर्दै जानुहोला र अन्तिममा 50वटामा कतिवटा मिलाउन सफल हुनुहुन्छ कमेन्ट बक्समा पनि पठाउनुहोला भन्ने अनुरोध गर्दछु। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख आधारभूत शिक्षा। यसैगरी प्रश्न 42 मा रहेको छ, नेपालको संविधान 2072 मा अनुसूची 1 केसँग सम्बन्धित छ? अप्सन क नेपालको राष्ट्रिय झण्डा, अप्सन ख नेपालको राष्ट्रिय गान, अप्सन ग नेपालको राष्ट्रिय फूल र अप्सन घ निशान छाप। मजाले ध्यान दिएर हेर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क नेपालको राष्ट्रिय झण्डा। नेपालको संविधान 2072 को 9वटा अनुसूचीलाई मजाले यो निहालेर हेर्नुहोला है त साथीहरू, मैले यहाँनिर सानो फिगरमा देखाइरहेको छु। यसैगरी प्रश्न 43 मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? अप्सन क पाठ्यक्रम विकास केन्द्र, अप्सन ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र र अप्सन घ नेपाल सरकार। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसैगरी प्रश्न 44 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ता छुट भएका उम्मेद्वारहरूले कति दिनभित्र कारणसहितको निवेदन दिएमा आयोगले छुट अन्तर्वार्ता लिन सक्ने व्यवस्था छ? अप्सन क 7 दिन, अप्सन ख 10 दिन, अप्सन ग 12 दिन र अप्सन घ 15 दिन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख 10 दिन। प्रश्न 45 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन? अप्सन क विद्यालयको गुणस्तर अभिवृद्धि, अप्सन ख पाठ्य सामग्री वितरण, अप्सन ग विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन र अप्सन घ बाल उद्यानको व्यवस्था। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ बाल उद्यानको व्यवस्था। बाल उद्यानको व्यवस्था चाहिँ वडाको अधिकार क्षेत्रभित्र पर्दछ साथीहरू, त्यसैले यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 ले अधिकार दिएको छैन गाउँपालिका वा नगरपालिकालाई। साथीहरू, खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न पनि समाप्त भइसकेको छ। अब खण्ड ङ अन्तर्गत रहेको सामान्य बौद्धिक परीक्षण तथा गणित सम्बन्धी 5वटा प्रश्न आउँछ, यसको सुरुवात गरौँ है त। एउटा बगैँचामा सयपत्री र गोदावरी फुलको अनुपात 3:2 छ। उक्त बगैँचामा सयपत्री र गोदावरी फुलहरूको औसत 180 छ भने गोदावरी फुलको सङ्ख्या कति होला? अप्सन एमा 108, अप्सन बीमा 144, अप्सन सीमा 162 र अप्सन डीमा 184। मजाले प्रश्न र अप्सनहरूलाई हेरेर कपीमा हिसाब गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी 144। कसरी हुन्छ त यो सल्भिङ फिगरलाई हेर्नुहोला है त।
यसै गरी प्रश्न 47मा रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् साथीहरू भनेको छ। यहाँनिर दिएको छ nature, ensure, tense, spent, some। अब यसमा वाट भनेको छ, त्यस पछाडि कुन चाहिँ वर्ड उपयुक्त हुन्छ त साथीहरू? एमा रहेको छ PUSHUP, यसै गरी बीमा THRAS, त्यसै गरी सीमा रहेको छ UPTURN, डीमा रहेको छ ASSETS at. मजाले अप्सनलाई हेरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी UPTURN, upturn। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है त। यसै गरी प्रश्न 48मा एउटा फिगर देखाइएको छ साथीहरू, कम्प्लिट the given matrix भनेको छ। मजाले चित्रहरूलाई निहालेर हेर्नुहोला, त्यसको नाम एक्स चित्र रहेको छ साथीहरू भने त्यो वाट भएको ठाउँमा चाहिँ ABCD कुन चाहिँ चित्र उपयुक्त हुन्छ त मजाले निहालेर भिडियोलाई पौज गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन बी। कसरी हुन्छ त भन्दा प्रत्येक रोको तेस्रो कोठामा भएको चित्र अघिल्ला दुई कोठामा भएका चित्रहरूको साझा भाग रहेको बाहेकको चित्र हो। प्रश्न 49मा रहेको छ, यदि मोहनको आय महेशको भन्दा 150% बढी छ भने महेशको आय मोहनको भन्दा कति प्रतिशत कम छ? मजाले प्रश्नलाई हेर्नुहोला। यसै गरी अप्सनहरूमा रहेको छ एमा 40%, बीमा 45%, सीमा 50% र डीमा 60%। कपीमा मजाले हिसाब गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी 60%। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है त। साथीहरू, आजको सेटको अन्तिम प्रश्न यानि कि 50औं प्रश्न यस प्रकार रहेको छ, कुनै वस्तु रु 178मा बेच्दा 11% घाटा हुन्छ, 11% नाफा कमाउन उक्त वस्तुको विक्रय मूल्य कति हुनुपर्दछ? अप्सन एमा रहेको छ 222.5, बीमा रु 267, सीमा रु 222 र डीमा रु 220। मजाले प्रश्न र अप्सनलाई हेरेर कपीमा हिसाब गरी उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी रु 222। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है त भन्दै आजको सेटमा अत्यन्तै महत्त्वपूर्ण 50वटा प्रश्न तपाईहरुको बीचमा राखेको थिएँ। पाठ्यक्रममा आधारित रहेर कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट बक्समा पठाउनुहोला भन्दै अब अर्को एपिसोडसम्मको लागि बिदा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब र भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। सम्पूर्णलाई आगामी परीक्षाको अग्रिम शुभकामना दिँदै यो एपिसोडबाट बिदा दिनुहोला। बाँकी अर्को एपिसोडमा भेटौँला। Bye bye.